नमस्कार आदरणीय दर्शक, तपाईलाई आजको विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। मेरो नाम झलक राणा हो। तपाईँ यति बेला देश विदेशबाट एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, आज हामी देशको कुरा गर्न गइरहेका छैनौँ। आज देशमा धेरै कुराहरू छ, हामी कुनै दिन कुनै बेला गरौँला, तर आजको विशेष श्रृङ्खलामा हामी कुमाख गाउँपालिकाको विषयमा गर्न गइरहेका छौँ। विशेष त कुमाख गाउँपालिकामा धेरै वर्षदेखि किन यसरी व्यथिति भयो, कुमाख समृद्ध किन भएन त? आजको दिनमा पनि कुमाख यति पछाडि पर्नुपर्ने, कुमाखमा धेरै कुरा व्यथिति, भ्रष्टाचारी, शिक्षा स्वास्थ्यतिर कति भ्रष्टाचारी गर्न सक्या, किन हुन सक्या यस्तो? आज रोजगारको कुरा त हामी नगरौँ, स्थानीय तहले कसले रोजगार दिएको छ र? तर आज हामी कुमाख गाउँपालिकामा जति हुनुपर्थ्यो त्यति चाहिँ किन भएन त? भएका कुराहरूलाई अझै राम्रो बनाउनु पर्थ्यो त्यहाँका जनप्रतिनिधिहरूले। त्यसै विषयमा रहेर, कुमाखको विषयमा रहेर हामी विशेष कुरा गर्न गइरहेका छौँ। आदरणीय दर्शक, आज कुमाख गाउँपालिकालाई जानेको बुझेको, कुमाख गाउँपालिका मात्र होइन, कर्णाली प्रदेश देशलाई, समग्र देशलाई बुझेको कुमाख गाउँपालिकाको एकजना युवासँग कुरा गर्दैछौँ। कुमाख गाउँपालिकाको नेतृत्व, युवाको नेतृत्व गरेको युवासँग कुरा गर्दैछौँ। आदरणीय दर्शक, तपाईँलाई यो कुराकानी सुनिसकेपछि एकदम सबै भाषामा कमेन्ट गर्नुहोला र साथ सपोर्ट भने तपाईँको हामीले धेरै अपेक्षा गरेका छौँ। आज भने हामी कुमाख गाउँपालिकालाई बुझेका एकदमै राम्रो, एकदम सक्षम, एकदम धेरै जान्नु भएको, एकदम कानुनदेखि परिधि सबै कुरा जानेको, एकदम कुमाखलाई त झन् विशेष तरिकाले जानेको बुझेको युवासँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ आदरणीय युवा नेतृत्वकर्ता युवराज खड्का। युवराज सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद छ झलकजी।
आज जनतालाई धेरै कुरा हामी दिन चाहन्छौँ तपाईँ मार्फत। विशेष त आज जनताले धेरै कुरा थाहा पाउनुपर्छ, जान्नुपर्छ कुमाखमा किन यसरी व्यथिति भयो भन्ने कुरा। र त्योभन्दा पहिला आज आदरणीय दर्शक, आज मेरो विशेष दिन भनेको जन्मदिन, आज यो जन्मदिनको अवसर पारेर हामीले कुमाखको गाउँपालिकाको विषयमा बोल्न गइरहेका छौँ। त्योभन्दा पहिला आज यो कुराकानीलाई सुरु गर्नुभन्दा पहिला, कुमाख गाउँपालिकाको हरेक विषयलाई खोतल्नुभन्दा पहिला हामी एउटा युवराज सरलाई मेरो जन्मदिनको शुभकामनाको उपलक्ष्यमा उहाँलाई चक्लेट दिएर, मिठो कुरा दिएर हामी आज मिठो कुराको सुरुवात गर्न चाहन्छौँ। आदरणीय दर्शक, म उहाँलाई एकदम चक्लेट ल्याएको छु मैले उहाँलाई, त्यत्तिकै त आज म उहाँलाई बसाउँदिनँ। यो चक्लेट खाएपछि हामी यति मिठो कुरा गर्नेछौँ, अनि यो चक्लेटले चाहिँ यति गुलियो बनाओस् कि समृद्ध कुमाख बनाउने।